हेलो नमस्ते सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु। अनि आज चाहिँ के भन्छ, अनि तपाईँहरूलाई चाहिँ हिजो हामीले पूजा गरेको भिडियो हेर्नुभयो होला। त्यो भिडियोमा चाहिँ मैले अब भिडियो इन्ड गरेर भिडियो फेरि स्टार्ट गर्छु कि के गर्छु त्यही भिडियोमा थाहा हुन्छ भनेको थिएँ। अनि मैले चाहिँ त्यही भिडियो यहाँ स्टार्ट गरिसकेँ। अनि म चाहिँ कति अघि के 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 सरसफाइ गरिसकेँ, यहाँ माथि पनि सबै सरसफाइ गरेँ। अनि के भन्छ, अब एकछिन तान बुन्नु जान आँटेको, सरसफाइ गरेर म चाहिँ एकछिन आराम गर्दै मोबाइल हेर्दै बसेँ। अनि अब चाहिँ आराम पनि गरिसकेँ, काम पनि सबै गरिसकेँ। अनि अब चाहिँ एकछिन माथि तान बुन्नु जान आँटेको छु। अनि पर के भन्छ, हाम्रो आमा र आन्टीहरू जानुभएको थियो। हाम्रो आमा चाहिँ आउनुभयो घरमा, आन्टीहरू चाहिँ उता फेरि बजारतिर जानुभएछ। अनि अब एकछिनमा मात्रै खाना पकाउँछु, किनभने 4 त बजेर गइसक्यो जानु त, तर नि एकैछिनमा पनि माथि तान बुनेर आउनु पऱ्यो भनेर म चाहिँ तान बुन्नु जानु आँटेको साथीहरू। अनि त्यही हो, मेरो डेली भ्लग चाहिँ यस्तै हुन्छ। म चाहिँ जे गर्छु जसो गर्छु त्यसलाई नै भिडियोमा देखाउने गर्छु। अनि जे गर्छु जसो गर्छु भन्दा पनि अब सबै कुरो त देखाउन सकिँदैन, कुनै बेला के मोडमा हुन्छ, कुनै बेला के चलिरहेको हुन्छ, अनि सबै त देखाउन सकिँदैन। त्यही पनि अलिअलि जति भिडियो बनाउन सकिन्छ त्यति नै भिडियोलाई क्याप्चर गरेर म चाहिँ भिडियोमा लाउने गर्छु। अनि त्यही हो साथीहरू, अहिले पनि के भन्छ, मैले भिडियो स्टार्ट गरिसकेँ। अनि अहिले चाहिँ यहाँ 4 बज्न आँट्यो। अनि त्यही के भन्छ, हिजोको भिडियो हेरिहाल्नु भयो होला। हामीले मेरो छोरा बुढा र छोराको दुईजनाको बाउ छोराको माङ्गेना पूजा गरेको थियौँ नि त। अनि त्यो पूजा गरिसकेर चाहिँ मैले भिडियो इन्ड गरेर चाहिँ फेरि यहाँ भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ 4 बजेर गइसक्यो। अनि मैले चाहिँ सबै यहाँ माथि हुँदै पनि सरसफाइ गरिसकेँ। अनि गरिसकेर के भन्छ, भिडियो स्टार्ट गर्दैछु। अनि आज पनि के के हुनेछ तपाईँहरूलाई यसो मेरो भिडियो हेर्दै गर्नुहोला। अनि अङ्कल आन्टी चाहिँ उता बजारतिर जानुभएछ, अब भरे कतिखेर आउनुहुन्छ। अहिले एकछिनमा मात्रै म चाहिँ खाना पकाउनु झर्छु। अहिले चाहिँ एकछिन माथि तान बुन्न जान्छु, जानु पऱ्यो भनेर जानु आँटेको। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला साथीहरू। यहाँ हाम्रो घर पनि यत्रो ठुल्ठुलो भत्किरहेछ नि, यहाँ नि लिप्नु पर्ने छ, कहिले लिपिन्छ अब खै थाहै छैन। के गर्दा के गर्दा ठिक्क हुन्छ। उफ, यस्तै छ मेरो चाहिँ डेली लाइफमा। अब म चाहिँ माथि तान बुन्नु चल्दिएको, अझै यो बिच तला भयो, अझै यहाँदेखि माथि सिरानमा जानुपर्छ क्या। यो सुरुवाल यस्तो तल घिस्रिन्छ नि फेरि। मेरो अहिले चाहिँ मैले अर्कै के भन्छ बुट्टा बुन्न थालेको छु नि त। अनि म तपाईँहरूलाई त्यो बुट्टा पनि देखाउँछु ल। ए मैले चाहिँ यसलाई चाहिँ आरा धरे भन्छ, यो बुट्टालाई सकाएर पुतली बुट्टी फेरि बुन्नु थालेको। अब यो कहिले बेच्नु लान्छु कि म। यस्तो छ है लु साथीहरू। बाहिर चाहिँ आज हाम्रो अब 4 बजेर गइसक्यो, रात पर्नु आँट्यो नि त। ऊ यहाँ तल चाहिँ रोडहरू पुरा खनेर कस्तो राम्रो भइरहेछ। यहाँ चाहिँ यस्तो छ नि। कस्तो राम्रो भिडियो आउँदो रहेछ यहाँ आउन त। यसले जुत्ता यहाँनिर सुकाएछ। ल साथीहरू, म चाहिँ अब तान बुन्नु बस्छु, एकछिन बुनेर झरिहाल्छु होला, किनभने पाहुनाहरू अङ्कल आन्टीहरू हुनुहुन्छ, अनि खाना पसाउनु झरिहाल्नु पर्नेछ। आगो फुकेको। ल साथीहरू, अहिले चाहिँ रात पऱ्यो। अनि के भन्छ, यहाँ अङ्कल आन्टी चाहिँ उता यहाँ परतिर बोजूहरूकोमा खाना खानु जा। ल साथीहरू, हाम्रो चाहिँ यहाँ खाना पनि पाकिसक्यो। यहाँ चाहिँ मैले चाउचाउ पकाउनु आँटेको, किनभने आन्टी र अङ्कल चाहिँ उता यहाँ परतिर बोजूहरूकोमा खाना खानु जानुहुने रे। अनि यहाँ तोङमा चाउचाउ दिनु भनेर म चाहिँ यहाँ चाउचाउ पकाउनु आँटेको छु। अनि आज चाहिँ अहिले बेलुका चाहिँ अङ्कल आन्टी चाहिँ उता यहाँ परतिर खाना खानु जानुहुने।
परेको जाने।
यो चाहिँ तोङमा आन्टीको लागि, अङ्कलले चाहिँ खानुहुन्न। तलतिर छ्यामाकोमा जानुभएको छ, आउनुभएकै छैन क्या। यहाँ चाहिँ मैले चाउचाउ पकाएको हो। कुन चाहिँ ढाका पराउँछ। यहाँ हेर्नु न हाम्रो पूजाको भात चाहिँ। ल, मेरो छोराले टोपी लगाएको देखेर मलाई चाहिँ हाँस उठ्यो। हेर्न, पानी खाँदा पनि अड्किन्छ त।
Oh my God.
भात खाँदैछन्, मामा भन्छ। ल साथीहरू, हामी चाहिँ भात खान थाल्यौँ। अङ्कल आन्टीहरू चाहिँ पर खाना खानु जानुभयो। हाम्रो आमा चाहिँ
कति सानो टोपी पहिला बच्चामा बनाइदिएको हो कि क्या हो? तर बच्चामा नि यो सबिनको त सानैदेखि
फर्स्ट उसको बर्थडेमा बनाएको।
टाउको त मुर्दुमै हो यो सबिनको।
1 वर्षको हुँदा बनाइदिएको।
यति सानो।
दौरा सुरुवाल पनि बनाइदिएको छ। अझै भात खाने विवेक?
भात।
अब साथीहरू, यो भिडियोलाई चाहिँ भोलि बिहान म कन्टिन्यू गर्नेछु, किनभने आज मैले यो भिडियो, ल साथीहरू, म चाहिँ यो भिडियोलाई भोलि कन्टिन्यू गर्नेछु, किनभने आज ढिलै ढिलै भिडियो स्टार्ट गरेको थिएँ कि। अनि अब रात पऱ्यो, खाना खाएपछि धन्दा गर के गर ठिक हुन्छ। भोलि बिहान यो भिडियोलाई कन्टिन्यू गर्नेछु। अङ्कल आन्टी चाहिँ पर खाना खानु जानुभएको छ, अब कतिखेर आउनुहुन्छ। ल।
आज हुँदैन भन्दै।
यहाँ अङ्कल र आन्टी चाहिँ अब घर जान आँट्नु भएको छ। बिहान बिहानै।
गयौँ ल दिदी।
ल ल, आन्टीलाई चाहिँ अङ्कललाई लु, कहिले कहिले आउनु पछि पनि।
कहिले कहिले आउनु, आउँदा निस्किनु।
निस्किन्छौँ खालि। अरू ठाउँ पनि।
अस्ति तिमीले भनेको चाहिँ म त बिर्सेँ।
ल, अङ्कल आन्टी चाहिँ जानुभयो। यहाँ मामाले टेम्पो ल्याउनु भएको छ।
ए, पहिलाको?
ल है, तल कतिखेर पुग्नुहुन्छ ल?
नम्बर चाहिँ राख्नु न साँच्चै आन्टीको।
ए, नम्बर।
सबिन, अर्को फोनले त। ल, बाई बाई, शुभ यात्रा। किन चाउचाउ नखा, विवेकलाई राखिदिनु पर्छ। ल ल, बाई। हाम्रो आमा चाहिँ साथी गएर विरक्त हुँदै हुनुहुन्छ। ल, यहाँ चाहिँ म दाल पकाउन आँटेको। अब हाम्रो खाना पकाउने, खाना त
चिल्ली पाउडर।
सिमला मिर्च यसलाई भन्छ।
तरकारी।
यसलाई यो ठुलो भाषामा सिमला मिर्च भन्छ है।
यहाँ भात उम्लिँदैछ।
इन्डियामा।
छिटो पढ्न है सबिने त चाहिँ।
ल साथीहरू, यहाँको तरकारी नै पाक्नु आँट्यो। अब भात खानुपर्छ मेरो छोरालाई, किनभने स्कुल जानु ढिलो हुन्छ कि। ल साथीहरू, धन्दा पनि गरिसकियो। के गर्दा के गर्दा भन्दा नि म मोबाइल हेर्छु कि, त्यही भएर म ढिलो काम गर्छु कि। अब यहाँ आउँदी सरसफाइ नै गरेको छुइनँ, फोहोरै फोहोर। यहाँ बाहिर आउँदी पनि सब यहाँ भित्र बढाएर सकेँ। यहाँ अब बाहिर यति बढाइसकेपछि चाहिँ ढुक्क हुन्छ। के गरेर गरेर म त अल्मलेर अल्मलेर, हावाले पनि यतै धुलो उडाएर ल्याउँछ फेरि। उफ। यहाँनिर हेर्नु त ममा, कस्तो राम्रो फुल एउटा फुलिरहेछ। अस्ति एकखेप मैले यो अन्जानमा चुलाएर चुटेको थियो, फेरि यहाँ एउटा फुलेछ क्या। यहाँ पर चाहिँ ढोल किन बजेको भने नि बिहे चाहिँ होइन है यतिखेर चैतमा। उता के भन्छ मेलामा ढोल नाच्नु जानु आँट्नु भएको छ र पुरा बजिरहेछ। यहाँको कसिङ्गर त झन् बिर्सेछु, भात अलिकति पोखिएको कुखुरालाई दिन। अब यहाँ म लुगा सुकाउनु पर्ने छ कि साथीहरू। आयो। ल साथीहरू, मैले चाहिँ लुगा सुगा सुकाएर एकछिन आराम पनि गरेँ, कपाल कोरेर यहाँ आएँ। अब चाहिँ मेरो भिडियोलाई म आज यहीँ इन्ड गर्छु। के भन्छ, हिजो मैले भिडियो भ्लग स्टार्ट गर्दा पनि यहीँबाट गरेको थिएँ। आज मेरो के भन्छ भिडियो इन्ड पनि यहीँ हुन आँटेको छ। अनि अब चाहिँ म एकछिन आराम गरेँ, मोबाइल हेरेँ, अनि ढल्किँदै मोबाइल हेरेँ हेरेँ। अनि अब चाहिँ तान बुन्नु म माथि जान्छु। अनि यो मैले हिजोको भिडियोलाई कन्टिन्यू गरेको नि त अघि बिहान उठेर। अनि अब आज चाहिँ के भन्छ मेरो भिडियो यति नै। अनि जे होस् अङ्कल आन्टी पाहुनाहरू, अङ्कल आन्टीहरू पनि घर जानुभयो। अङ्कल आन्टीहरूको चाहिँ घर उँधोतिर हो, तराईतिर। अनि अङ्कल आन्टी पनि जानुभयो। अनि त्यही हो साथीहरू, आजलाई चाहिँ मेरो भिडियो यति नै। अनि मेरो भिडियोहरू चाहिँ यस्तै यस्तै हुन्छ, त्यस्तो राम्रो खतरा हुन्छ केही हुँदैन। म चाहिँ घरमा जे गर्छु त्यसलाई नै भिडियोमा देखाउने गर्छु। अनि त्यही हो साथीहरू, अब चाहिँ म तान बुन्नु जानै पर्ने हुन्छ, किनभने यहाँनिर 12, 12:30 भइसक्यो, 1 बज्न आँट्यो। अनि अब चाहिँ म एकछिन तान बुन्न जान्छु। अनि त्यही हो के भन्छ, आज चाहिँ पाहुना अङ्कल आन्टीहरू पनि जानु घर फर्किनु भयो। अनि अङ्कल आन्टीहरूको चाहिँ उता घर चाहिँ उता तराईतिर हो नि त, यता गाउँमा आउनुभएको थिएछ, काम थियो र। अनि हाम्रोमा नि निस्किनु भएको थियो। अनि अङ्कल आन्टी पनि जानुभयो अघि बिहानै, बिहानै भन्दा नि कति हो, यहाँदेखि 7 बजी जानुभयो होला, 7:30को गाडी भन्दै हुनुहुन्थ्यो। अनि आज चाहिँ अङ्कल आन्टी पनि जानुभयो। अनि त्यही हो साथीहरू, के भन्छ मेरो भिडियो चाहिँ यस्तै हुन्छ। म जे गर्छु जसो गर्छु भिडियोमा त्यसलाई नै म देखाउने गर्छु। अनि हिजो चाहिँ के भन्छ, हिजो मैले भ्लगिङ स्टार्ट पनि यही कोठाबाट गरेको थिएँ। आज मेरो भ्लगको इन्ड पनि यही कोठामा हुन आँटेको छ, किनभने मैले हिजो कति हो 4, 4:30 बजीतिर त्यस्तै भ्लग स्टार्ट गरेको थिएँ होला। अनि त्यही हो साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला। अनि जति पनि साथीहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो नि, तपाईँहरू सबैजनालाई एकदम मनैदेखि धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। अब के भन्छ, मेरो भिडियोहरू चाहिँ यस्तै यस्तै हुन्छ, त्यस्तो राम्रो खतरावाला चाहिँ केही पनि हुँदैन। म चाहिँ आफू जे गर्छु जसो गर्छु त्यसलाई नै भिडियोमा अलिअलि क्याप्चर गरेर भिडियोमा लाउने गर्छु। अब सबै कुरा त देखाउनु सकिँदैन नि त, होइन? कुनै बेला के मोडमा होइन्छ, के गरिँदै हुन्छ, अलिअलि जति आफूले गर्न सकेको चाहिँ म चाहिँ भिडियोमा क्याप्चर गरिराख्छु अनि त्यही त्यसलाई नै भिडियोमा देखाउने गर्छु साथीहरू। अनि अब के भन्छ, डेली मेरो भ्लग चाहिँ यस्तै हुन्छ, तर पनि सबैजनाले अल्छी नगरी हेरिदिनु होला। यस्तै भए पनि अब के भन्छ, हाम्रो त यस्तै छ, जे छ म त्यसैमा देखाउने गर्छु। अनि तर पनि सबैजनाले मलाई पनि सपोर्ट गर्नु होला, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। अनि त्यही हो, के भन्छ, अब म चाहिँ यहाँ भिडियो इन्ड गरेर चाहिँ माथि धान बुन्न जान आँटेको छु, किनभने यो भ्लग त मैले हिजोदेखि स्टार्ट गरेको नि त। हिजोको भ्लगलाई आज फेरि कन्टिन्यू गरेको थिएँ नि त। हिजो 4:30, 4 बजी त्यस्तै कति बजी गरेको थिएँ भ्लग स्टार्ट। अनि जति गरेको हिजो अलिअलि गरेको थिएँ, अनि त्यो भिडियोलाई चाहिँ आज कन्टिन्यू गरेर अब यहाँ भिडियो पनि इन्ड गर्न आँटेको। अनि ल त्यही हो साथीहरू, आज चाहिँ अङ्कल आन्टी पनि घर फर्किनु भयो। अनि अब के भन्छ, म चाहिँ यहाँ भिडियो इन्ड गरेर धान बुन्न जान आँटेको। अनि ल त्यही हो साथीहरू, अनि जति पनि साथीहरूले मेरो भिडियोलाई हेरिदिँदै हुनुहुन्छ नि, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि त्यही हो, मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि मेन कुरो चाहिँ सब्सक्राइब चाहिँ गरिदिएर मलाई पनि सपोर्ट गर्नु होला साथीहरू भन्दै आजलाई चाहिँ यति नै साथीहरू। बाई बाई। भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजलाई चाहिँ साथीहरू यति नै। Bye bye. यस्तो पो छ साथीहरू। बाई।